नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू सबैजना आरामै कुशलै मङ्गलको कामना सहित आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। दर्शकवृन्द, आज एउटा नयाँ विषय लिएर आएको छु, तपाईहरूलाई सूचनामूलक कुरा लिएर आएको छु। अब छिट्टै नै 10औँ प्रधानमन्त्री कप महिला तथा पुरुष भलिबल प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा हुँदैछ, जसमा 14 टिमको सहभागी रहेको छ, जसमा 8 टिम पुरुष रहेको छ भने 6 टिम महिला रहेको छन्। त्यसमा आजसम्म मैले यो भिडियो बनाउँदासम्मको जानकारी अनुसार कुन टिम कतिको बलियो छ, कस्तो खालको छ, कुन खेलाडी कुन क्लबबाट खेल्दैछन्, त्यो विषयमा म जानकारी लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम त महिलातर्फको कुरा गरौँ। पहिला महिलातर्फ Nepal Police Club, APF Club, Tribhuvan Army Club, New Diamond Sports Club, Everest Volleyball Club र सुदूरपश्चिम सहित 6 टिमको सहभागी रहेको छन्। अहिले विभिन्न जुन क्लबहरू प्रायः सबै क्लबमा पुरानै खेलाडीहरू देखिन्छ भने केही क्लबहरूमा नयाँ खेलाडीहरू देखिन्छन्। यसमा महिलाको टिममा अहिलेसम्मको जुन जानकारी पाएसम्म कुनै पनि विदेशी टिमको सहभागी छैन। जुन नेपाली मैदानमा खेलिरहेका, नेपाली माटोमा खेलिरहेका खेलाडीहरू देख्न सक्छौँ। मुख्य गरी यसमा अब कसरी हुन्छ त्यो खेल सुरु भइसकेपछि थाहा हुनेछ। त्योभन्दा पनि जुन अहिले जुन पहिला सिनियर खेलाडीहरू बिस्तारै बिस्तारै कम देखिनेवाला छ। यहाँको अहिलेको अवस्था हेर्दाखेरि जुन महिलातर्फ 6 टिममा सबैभन्दा मुख्य दावेदारीको रूपमा जुन त्यहाँको अहिले सेड्युल हेर्दासम्म त्यहाँको जुन अहिलेको टिम हेर्दाखेरि जुन हामी अहिले पछिल्लो चरणमा जुन प्रस्तुतिहरू उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि Nepal Police Club, टिपटप New Diamond, APF र आर्मी क्लब निकै बलियो रूपमा देखिन्छ। जुन नाम लिस्टहरू करिब करिब सार्वजनिक भइसकेका छन्। नाम लिस्टहरू हेर्दाखेरि जुन 3 टिम 4 टिम चाहिँ मुख्य दावेदारी जुन दावेदारको रूपमा हामी देख्न सक्छौँ। यो नौ एनबिएको जुन च्याम्पियन नेपाल पुलिस क्लब, जसले काबा खेलेको अनुभव पनि छ, काबा खेलिसकेको छन्। अब फेरि यो 10औँ एनबिए जितेका जुन अहिले यसमा हामी पुनम चन्दलाई हामी देख्न सक्दैनौँ नेपाल पुलिस क्लबमा। नेपाल पुलिसकोमा स्क्वाड चाहिँ निकै बलियो छन्, जसमा कामना भेस्टा, उषा भण्डारी जुन लगायत चर्चित स्पाइकरहरू देख्न सक्छौँ भने न्यू डायमन्ड, टिपटप न्यू डायमन्डमा प्रगति नाथ, सुमित्रा रेग्मी, सुनिता खत्री, सलिना बुढा लगायतका, जेनिसा विश्वकर्मा लगायतका खेलाडीहरू टिपटप न्यू डायमन्डमा देख्न सक्छौँ। निरुता ठकुर्ना, जुन उषा चौधरी लगायत, पूजा चौधरी लगायतका खेलाडीहरू एपिएममा देख्न सक्छौँ र आरती सुवेदी, सुनिता खड्का लगायतका त्रिभुवन आर्मी क्लबमा देख्न सक्छौँ भने एभरेस्ट भलिबल क्लबमा मिना सुनार, अहिलेको उदयमान खेलाडी मिना सुनारलाई हामी एभरेस्ट भलिबलबाट देख्न सक्छौँ भने सुदूरपश्चिमका अहिलेको जुन जुनियर खेलाडीहरू वर्चस्व रहेको देख्न सक्छौँ। अब उनीहरूको प्रस्तुति कस्तो खालको हुने हो त्यो भने खेल सुरु भइसकेपछि थाहा हुनेछ साथी। यो चाहिँ 6 टिमको जुन महिलातर्फको भयो। महिलातर्फमा चाहिँ 6 टिमको निकै कडा फाइट हुनेछ, जसमा चाहिँ मैले देखेको तपाईँहरूले पनि अनुमान लाग्नु भयो होला, तर रिजल्ट कस्तो आउने त्यो चाहिँ खेल सकेपछि थाहा हुन्छ। तर मैले अहिलेसम्मको जुन पछिल्लो वर्षहरूको प्रस्तुतिलाई जुन प्रदर्शन हेर्दाखेरि Nepal Police Club, टिपटप New Diamond, APF र त्रिभुवन आर्मी क्लब निकै दावेदारी रूपमा हामी लेख्न सक्छौँ। तर सहभागी टिमहरू सबै उपाधि जित्ने हो, च्याम्पियन हुने भनेर आएको हुन्छन्, तर हामी ठ्याक्कै त्यो भनिहाल्नु त नहुने हो। तैपनि अहिले देखेको जुन सिनारी हेर्दाखेरि, जुन क्लबहरूको जुन पर्फर्मेन्स हेर्दाखेरि, विगतको वर्षहरूको जुन गेमहरू हेर्दाखेरि मुख्यतः 4 टिमले चाहिँ एकदम बलियो भएको देख्न सक्छौँ। ल अब लागौँ पुरुषतर्फ। पुरुषतर्फ त घमासान हुनेछ, त्रिपक्षीय भिडन्त हुनेवाला छन्, जसमा नेपाल त भइहाल्यो, त्यसमा इन्डियाको खेलाडीहरू छन्, पाकिस्तानका खेलाडीहरू छन्। जुन अहिले पछिल्लो चरणमा जुन टिम स्क्वायर, जुन अहिले जुन प्रचारहरू क्लबहरूको प्रचार हेर्दाखेरि डायमन्ड, रुकुम पश्चिम, खिलजी तिनवटा क्लबले चाहिँ विदेशी खेलाडीहरू तीन तीनजना भित्राइसकेको छन्, जसमा खिलजी युवा क्लबले जुन आफ्नो क्लबलाई बलियो बनाउनको लागि 3जना भारतीय खेलाडी, ओपन स्पाइकर 2जना, 1जना मिडल ब्लकर सुरज रजत र शुभम चौधरी तीनजना खेलाडीहरू इन्टरनेसनल जुन इन्डियन लिग खेलेका खेलाडीहरू भित्राइसकेका छन्। त्यसरी नै अब कुरा गरौँ रुकुम पश्चिम। रुकुम पश्चिममा जुन विगतका वर्षहरूमा नेपालबाट आइसकेका, आएर खेलेका, पहिला टिपटप हेल्प नेपाल गण्डकी प्रदेशबाट खेलिसकेका सेटर अदनान खानको नेतृत्वबाट त्यसमा फहद राजा र आफ खान रहनेछन्। आफ खान जो विगतका वर्षहरूमा जुन पहिलाका वर्ष जुन विभिन्न इन्टरनेसनल टुर्नामेन्ट खेलेको एउटा अनुभवी खेलाडी हामी रुकुम पश्चिममा देख्न सक्छौँ। रुकुम पश्चिममा करिब 6 जना गण्डकी प्रदेशका चर्चित खेलाडीहरू रहेका छन्, जस्तो गण्डकी प्रदेशका टिम कप्तान सन्जु विक्रम शाह, राजन दर्लामी, सन्तोष भिका, हिमाल सुनारी लगायतका खेलाडीहरू गण्डकी प्रदेशको स्क्वायरमा खेलिरहेका खेलाडीहरू रुकुम पश्चिमबाट 10औँ एनबिएमा देख्न सक्छौँ। त्यसै नै अब टिपटप हेल्प नेपाल अधिकांश खेलाडीहरू गण्डकी प्रदेशका खेलाडीहरू टिपटप हेल्प नेपालमा यसबाट 10औँ एनबिएमा देख्न सक्छौँ। टिपटप हेल्प नेपाल विगतका वर्षहरूमा आफ्नो च्याम्पियन र उपाधि मेन्टालिटीको साथ आएको देख्न सक्छौँ, जसमा पाकिस्तानका राष्ट्रिय खेलाडीहरू कासिफ, मुराद र उस्मान तीनजना चर्चित खेलाडीहरू आफ्नो क्लबमा भित्राइसकेका छन्। उनीहरू अब नेपाल करिब करिब आउने तर्खरमा आइसकेका छन्। अब केही दिनमा, अब 2-3 दिनपछि यो गेम सुरु हुनेछ। त्यसपछि उनीहरूको प्रस्तुति हामी हेर्न सक्छौँ। जसो विगतको जुन टिपटप हेल्प नेपाल 9औँ काबाको 9औँ एनबिएको च्याम्पियन भएर काबा क्लब खेल्न गएको थियो, जसमा पाकिस्तानी तीनजना उस्मान, मुराद र कासिफ तीनजनाले नेपालको तर्फबाट खेलिसकेका अनुभव छन्। त्यसमा अनुभवी खेलाडीहरू पनि देख्न सक्छौँ। जस्तो टिपटप हेल्प नेपालमा गण्डकी प्रदेशबाट खेलेका गण्डकी प्रदेशका खेलाडीहरूको वर्चस्व रहेको छन्, जसमा गण्डकी प्रदेशबाट खेलिसकेका Kunjan Sai libero, Subhash Kumar setter, Vishnu Chhetri open spiker, Jeevan Sunar outside hitter अनि इन्द्र बेका मिडल ब्लकर र अहिलेको उदयमान खेलाडी, चर्चित खेलाडी विश्वास अधिकारी हेडी पनि गण्डकी प्रदेश के अरे टिपटप हेल्प नेपालबाट देख्न सक्छौँ। जुन चाहिँ गण्डकी प्रदेशमा सेट टिममा खेलिरहेका खेलाडीहरू यो 10औँ एनबिएमा टिपटप हेल्पबाट देख्न सक्छौँ, जसमा टिपटप हेल्प नेपालको खेलाडीहरूमा उस्मान, मुराद, कासिफ, टिम कप्तान चिरन खड्का अनि मनिष मानन्दर लगायतका खेलाडीहरू छन्, जसमा गण्डकी प्रदेशका खेलाडीहरू अधिकांश गण्डकी प्रदेशका खेलाडीहरू देखिन्छ। गण्डकी प्रदेशका खेलाडीहरू 6 जना देखिन्छ जुन अहिले रेगुलर खेलिरहेको, जस्तो इन्द्र विक मिडल, इन्द्र विक, विश्वास अधिकारी अनि कुञ्जन साई, जीवन सुनार, सुभाष कुमार, विष्णु छेत्री, 6 जना त गण्डकी प्रदेशका खेलाडीहरू भएको। त्यसरी नै अब 3 जना पाकिस्तानी, 6 जना गण्डकी भनेपछि 9 जना भयो। चिरन खड्का लुम्बिनी प्रदेशको कप्तानै भइहाल्यो, 10 जना भयो। अनि मनिष मानन्दर र एकजना कोशीको सन्तोष राई लिब्रो। अहिले लिब्रो चाहिँ 12 जना टिपटप हेल्प नेपालमा देख्न सक्छौँ। निकै बलियो देख्छौँ, नेपाली खेलाडीहरू पनि खेलिरहेका खेलाडी निकै बलियो देख्छौँ। त्यसरी नै घमासान हुने दुई टिमको एकदमै हामी कम्पिटिसन निकै प्रतिस्पर्धा कसले जित्ने त्यो भन्न सक्ने अवस्था छैन, त्यो गेम हेरेपछि थाहा हुनेछ। त्यसरी नै अब एपिएफ क्लबको कुरा गरौँ। एपिएफको पछिल्लो चरणमा उदयमान युवा खेलाडीहरू भरिएको क्लब हो, जसमा गण्डकी प्रदेशबाट खेलिसकेका चर्चित खेलाडी सरोज बर्देवा रहेको छ, सुरेन्द्र केसी, हेमन्त मल्ल जो नेसनल टिमका सदस्य अस्ट्रेलियाबाट आएका अहिले हेमन्त मल्ल पनि एपिएफ क्लबबाट देख्न सक्छौँ। सुशील खड्कालाई पनि हामी यसपालि एपिएफ क्लबबाट देख्न सक्छौँ। एपिएफ क्लब निकै बलियो छ साथी हो, निकै बलियो हो। त्यसरी नै नेपाल पुलिस क्लब त भन्नु नै परेन, जुन एनबिए अवार्ड छैटौँ एनबिए अवार्डबाट पुरस्कृत खेलाडीहरू भरिएको खेलाडी हो, क्लब हो नेपाल पुलिस क्लब। छैटौँ एनबिए क्लबमा यस वर्ष 2082 सालमा जुन के अरे उत्कृष्ट क्लबको रूपमा घोषित भएको छ। त्यसमा जुन चन्द्रकुमार हेड कोचलाई चाहिँ उहाँको टेक्निकलाई चाहिँ मान्नै पर्छ। त्यसमा नयाँ खेलाडीहरूमा जुन समीर मानन्दर जुन स्याङ्जाको जुन उदयमान खेलाडी आउटसाइड हिटरको लागि ऊ नयाँ देख्छौँ। अरू करिब करिब सबैजना जुन पहिला स्क्वायरमा खेलिरहेको खेलाडीहरू देख्छौँ। त्यसमा चाहिँ त्यसरी नै अब त्रिभुवन आर्मी क्लबमा एकदम उदयमान नयाँ खेलाडीहरू देखिन्छौँ, जस्तै सुनिल बोरा जुन लगायतका त्यहाँ खेलाडीहरू देख्न सक्छौँ। पछिल्लो युवा खेलाडीहरू भरिएको क्लब पछिल्लो चरण निकै प्र्याक्टिस गरिरहेको देख्छौँ, तर ती खेलाडीहरूको प्रस्तुति देख्न सक्छौँ। अब यो तिनवटा, यो पाँचवटा जुन भयो, अब त्यसरी नै खिल्जीको चाहिँ इन्डियन भरिनु भयो। त्यसपछि बुढा नीलकण्ठ पनि राष्ट्रिय टिमको सदस्य धीराज काजीको कप्तानीमा रहेको छन्। यसमा पनि निकै बलियो छन्, निकै बलियो तयारी गरिरहेको देख्न सक्छौँ। त्यसरी नै कोशी प्रदेश पछिल्लो चरणमा निकै नै प्रगति गरिरहेका खेलाडीहरू भरिएको कोशी प्रदेश पनि निकै जुझारु रूपमा आइरहेको हामी देख्न सक्छौँ। यसमा विष्णु बस्नेत जो चर्चित पूर्व खेलाडी, पूर्वबाट खेलिरहेको कप्तान हो पनि, विष्णु बस्नेतको नेतृत्वमा रोहन बस्नेत, जस्तै निरूप बस्नेत लगायतका खेलाडीहरू देख्न सक्छौँ। यो भयो आठवटा टिमको जुन हालको जुन मैले देखेका अहिले पछिल्लो चरणमा देखिरहेका कुराहरू विषयमा म समग्रमा यो विषयमा कुरा गरेँ। अहिलेसम्म जुन आठवटा टिममा सबैभन्दा बलियो टिममा जुन मेरो आँखाबाट देख्ने, फेरि तपाईँहरू फरक देख्न सक्छौँ, यो खेलको नतिजा अर्को हुन सक्छौँ, त्यसमा हामी यही हो भन्न सकिँदैन। जसमा अहिलेसम्म स्ट्रङ टिममा टिपटप हेल्प नेपाल, रुकुम पश्चिम, Khilji, Nepal police club, Nepal army, APF अनि कोशी प्रदेश अनि बुढा नीलकण्ठ। मैले टप फोरमा म गलत पनि हुनसक्छ, तर रिजल्ट नआउँदासम्म भन्न सकिन्न। अहिलेसम्म टप फोरको लागि मैले चाहिँ टिपटप हेल्प नेपाल, रुकुम पश्चिम, आर्मी र पुलिसमा एउटा अनि खिल्जी आउने सम्भावना देख्छौँ। त्यसरी नै मेरो विश्लेषण, मेरो अनुमान रङ हुनसक्छ, तैपनि अनुमान गरौँ, जे सुधार गरौँ, भलिबललाई सपोर्ट गरौँ। यो वैशाख 10 गतेबाट 19 गतेसम्म घमासान हुनेछ काठमाडौँ त्रिपुरेश्वरमा। नजिक हुनेहरू साथीहरू आएर हेर्नुहोला, हामी पनि नजिक, हामी पनि हेर्नेछौँ। ल, तपाईँहरू जुन अहिलेसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि thank you. र अन्तिममा यो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै समूहसम्म पुऱ्याएर सहयोग गरिदिनु होला है। Thank you. Jay volleyball.